इभेन्ट्स हामीले जस्तो ब्युटी पेजेन्ट्स नानीहरूको विभिन्न ठाउँमा, जस्तै इटरीमा तिनवटा सेसन भइसकेको छ भने धरानमा तिन चारवटा सिजन हुन गइरहेछ। उलाबारीदेखि लिएर लेटाङ, बेलबारी, विराट चोक र विभिन्न ठाउँमा हामीले प्रोग्राम्सहरू गरेर आउँछौँ। So maximum more than 35 events गरेर स्टिल धरानमा एउटा लेगेसी कन्टिन्यू गर्नुको लागि Junior Mister and Miss Dharan season 4 हुन हाम्रो हुन गइरहेको छ। र जति पनि हाम्रो नानी 7देखिको 14 वर्षको नानीहरू हुनुहुन्छ, उहाँहरूलाई अडिसन्स पास आउट गरेर हाम्रो जुन वान मन्थको ट्रेनिङ हुन्छ and then after the winner बेनिफिट्सहरू छ। सो त्यो बारेमा अझ मजाले क्लियरिफाई गरिदिनुको लागि चाहिँ, सो हाम्रो आज अडिसन्स चाहिँ हाम्रो प्यानल अफ जजेसहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई जम्मा जुन चारवटा क्याटेगोरी छुट्याइएको हुन्छ है। सो के स्टुडेन्ट्स, यो चाहिँ मेन भनेको स्टुडेन्ट्सले मजाले बुझ्नुपर्ने कुराहरू हुन्छ। सबैजना एकछिनमा बाहिर जानुहुन्छ, then contest number wise अनुसारले हामी यो रो बनाएको छौँ, एउटा स्टेज बनाएको छौँ। सो यही रनवेमा हजुरहरूले त्यहाँदेखि वक गर्दै आउनुपर्ने हुन्छ। अहिले हामी डेमो पनि देखाउँछौँ, हाम्रो विनर्सहरू पनि हुनुहुन्छ अलरेडी, तपाईँहरूलाई डेमो पनि देखाउनुहुन्छ, कसरी गर्ने के गर्ने भनेर आइडिया लिन सक्नुहुन्छ। त्यसैले चाहिँ म त्यत्तिकै भनिदिन्छु हजुरलाई। सो त्यहाँदेखि तपाईँहरू आउनुहुन्छ, यहाँनिर आएर रोकिनुहुन्छ। So you have to give two or three poses है त, केटाकेटी दुवैले। सो जस्तो आफूलाई आउँछ पोज त्यस्तै पोज गर्नुहुन्छ हजुरहरू। एन्ड then जजेसहरूले तपाईँ फेरि त्यहाँ गएर अगाडि आउनुहुन्छ। सो हाई एन्ड चियर हुन्छ, अदरवाइज स्ट्यान्डिङमै हजुरहरूले पर्फर्मेन्स गर्नुपर्ने, like you have to give your introduction। जजेसहरूले हजुरलाई इन्ट्रोडक्सन सोध्नुहुन्छ, त्यहाँदेखि तपाईँहरूलाई त्यहाँनिर वर्क एन्ड पोजको 20 मार्क हुन्छ एन्ड इन्ट्रोडक्सनको 20 मार्क्स है। त्यहाँ पछाडि कन्फिडेन्ट, लाइक हामीले स्कुल काउन्सिल भनेको you have to be confident, right? कन्फिडेन्टको 20 marks हुन्छ भने एन्ड ट्यालेन्ट र पर्सनालिटीको 20 20 मार्क्स हुन्छ। सो अल ओभर 50मा हजुरहरूले पास, जसले राम्रो मार्क्स ल्याउनुहुन्छ उहाँहरू फर्दर यसको ट्रेनिङको लागि जानुहुन्छ। सो एकदम इजी हुन्छ, जजहरू यति राम्रो राम्रोहरू हुनुहुन्छ यहाँनिर, तपाईँहरूको एज अनुसारले उहाँहरूले जजिङहरू गर्नुहुन्छ, त्यही अनुसारले मार्किङ गर्नुहुन्छ। सो don't worry, म त सानो छु, मेरो यतापट्टिको दिदी त ठुलो हुनुहुन्थ्यो भन्ने हुँदैन। So according to your age जजहरूलाई हजुरहरूलाई त्यो अनुसारले मार्किङ गर्नुहुन्छ। सो नेक्स्ट थिङ, अब कति प्यारेन्ट्सहरूलाई त मेबी थाहा पनि छैन र नानीले जाम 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 मात्रै भनेर पनि आउनुभएको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ होला, ल भनिहाल ल गइदिउँ न त भनेर। सो आफ्टर the selection चाहिँ हाम्रो वान मन्थको क्लोज क्याम्प हुन्छ, जुन चाहिँ जो जो सेलेक्सन हुन्छ उहाँहरूलाई हामीले ट्रेनिङमा प्यारेन्ट्स मिटिङमा बोलाउँछौँ र जो जसको सेलेक्सन हुँदैन उहाँहरूको चाहिँ हामी फेरि रिजल्ट पब्लिस भइसकेपछि हाम्रो 22 गते पनि अर्को अडिसन छ माथि धरान भ्यूमा। सो त्यो दुइटा सेलेक्सनको एकैपल्ट रिजल्ट निक्लिन्छ। सो सेलेक्सन तपाईँहरूको रिजल्ट आइसकेपछि चाहिँ प्यारेन्ट्स मिटिङ हुन्छ र जसको सेलेक्सन हुँदैन उहाँहरूलाई चाहिँ हामी कन्ट्याक्ट गरेर अथवा स्कुलमा कन्ट्याक्ट गरेर उहाँहरूको जुन लगानी छ 500 रुपिस फर्म चार्ज त्यो रिफन्ड गरिदिन्छौँ। सो एउटा यो फ्री अडिसन जस्तै हो, नानीहरूले एउटा एक्सपिरियन्स कस्तो हुन्छ भन्ने कुरामा। सो ट्रेनिङ चाहिँ के के गराइन्छ भन्दाखेरि पछि पनि हामी भन्छौँ, अहिले पनि म भनिदिरहेको हुन्छु। So it's a modeling event first of all है। सो कोरियोग्राफरहरूले तपाईँहरूलाई नानीहरूलाई how to walk, how to वकदेखि ल्याएर personal development classes, public speaking क्लासेसहरूदेखि ल्याएर अहिले चाहिने नानीहरूलाई गुड टच र ब्याड टचहरूको बारेमादेखि ल्याएर मोडलिङ इभेन्ट हो, तर मोडलिङ बाहेक अरू लाइफमा चाहिने धेरै कुराहरू सिकाइन्छ। सो विभिन्न कुराहरू आउटडोर फोटोसुटदेखि ल्याएर एक्स्ट्रा करिकुलम एक्टिभिटीमा पनि इन्भल्भमेन्ट गराइन्छ र जित्ने जम्मा जुम्मी तिनजना केटा र तिनजना केटी हुनुहुन्छ। अल ओभर जम्मा जुम्मी विनर्सहरूको लागि 1 लाख रुपियाँ प्राइज हुन्छ छजनाको लागि। सो इन्सुरेन्सहरू छ र विभिन्न अरू अरू कुराहरू अपर्च्युनिटीहरू छ। सो फर्स्ट अफ अल मैले अहिले नर्मली सानो ब्रिफली भनेको छु र जसको सेलेक्सन हुन्छ उहाँहरूलाई चाहिँ हामी पछि ट्रेनिङमा बोलाएर प्यारेन्ट्सहरूलाई बोलाएर अझै मजाले क्लियरिफाई गर्छौँ, हामी पेपर एग्रिमेन्टै गरेर गर्छौँ। सो मैले अब हाम्रो डेमो वर्कको लागि हाम्रो विनर्सलाई बोलाउन चाहेँ, प्रश्न हो। ओके, सो अझै तपाईँहरूले केही बुझ्नु भएको छैन, हामी अगाडि नै हुन्छौँ। So lastly thank you so much आइदिनु भएको छ and all the best to all the students। राम्रो गरिदिनुहोस्, नडराउनु, केही पनि हुँदैन, it's very easy and thank you everyone।
नयाँ यो फरक कार्यक्रम हो मेरो लागि। अनि यो बच्चाहरूको ट्यालेन्ट सोको लागि हजुरहरूको एउटा जज पनि, जजिङ जुन हुन्छ त्यसले चाहिँ एउटा कोइलाबाट हिरा छान्ने काम हुन्छ नि, त्यो कामको रूपमा हजुरहरूले एउटा मेन गहना यहाँको लिड रोल गर्दै हुन्छ। यसको लागि हजुरहरूलाई मैले हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ र सम्पूर्ण यहाँ उपस्थित जसले आफ्नो बच्चा लिएर आउनुभएछ यो कार्यक्रमको लागि सर्वप्रथम त्यो प्यारेन्ट्सहरूलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, किनभने यो इभेन्टहरू, यस्ता इभेन्टहरूमा चाहिँ आफ्नो बच्चा, जसको आफ्नो बच्चाको ट्यालेन्टसिप के छ भन्ने कुरा एउटा देखाउने एउटा प्लेटफर्म पनि हो। तपाईँले एउटा युद्ध जितिसक्नु भएको छ जस्तो लाग्छ, जसले चाहिँ आफ्नो प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई यो ठाउँमा ल्याउनु भएको छ।
किनभने हामी यो बच्चा हुँदाखेरि हामीले पढ्दै जाँदाखेरि हामीले यस्तो मौकाहरू पाएका थिएनौँ। यस कार्यक्रमको हाम्रो सिइओ सरले अघि धेरै कुरा बताउनु भयो, यति धेरै चिजहरू हुँदो रहेछ। कुनै पनि बच्चालाई अगाडि आएर आफ्नो ट्यालेन्ट सो गर्न, केही कुराहरू अगाडि राख्नको लागि, केही कुरा व्यक्त गर्नको लागि यो एउटा महत्त्वपूर्ण प्लेटफर्म हुनसक्छ। कुनै पनि बच्चा हजुरहरूले यहाँ ल्याइराख्नु भएको छ, आफ्नो बच्चाको क्षमता के छ, केसम्म मेरो बच्चा गर्न सक्छ भनेर एउटा तौलिने एउटा प्यारामिटर पनि यस कार्यक्रमले दिन सक्छ जस्तो मलाई लाग्छ। र उहाँहरूलाई अब जस्तै अब हजुरहरूले यो बच्चा आफूले यहाँ ल्याएर आफ्नो बच्चाहरूलाई यो प्लेटफर्ममा ल्याइसकेपछि कोही विनर हुनुहोला, कोही first runner up, second runner up हुन सक्नुहुन्छ, कोही चाहिँ यो प्लेटफर्मबाट बाहिर पनि सक्नुहुन्छ। तर मेरो बच्चा यहाँबाट बाहिर जाँदाखेरि मेरो बच्चा चाहिँ कमजोर रहेछ भन्ने फिल चाहिँ तपाईँले पक्कै पनि गर्नुहुन्न होला जस्तो मलाई लाग्छ। किनभने मैले अघि नै भनिसकेको छु, तपाईँको बच्चा यहाँ आउनु नै तपाईँले एउटा युद्ध जितिसक्नु भएको छ। किनभने उसमा केही गर्न सक्छु भन्ने चाहिँ आफूमा भित्रै कन्फिडेन्स छ भनेर हजुरले बुझ्नुपर्छ यो विषयमा चाहिँ। र आफ्नो बच्चाको ट्यालेन्ट चाहिँ के हुन्छ भनेर आफ्नो एउटा अभिभावकले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। कुनै पनि बच्चालाई डान्सिङप्रति चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्न सक्ने हुन्छ भने कसैले सिङ्गिङ हुनसक्छ, कसैलाई कुनै चिज चाहिँ स्पिकिङतर्फ चाहिँ उसको ट्यालेन्ट हुनसक्छ भने सबैको क्षेत्र, कार्यक्षेत्र सबैले आफूले रुचाएको पेसा एउटै नहुन सक्छ। त्यसर्थ तपाईँले बच्चाहरू यहाँ ल्याइदिनु भएको छ, यो कार्यक्रममा उपस्थित गराइदिनु भएको छ, आफ्नो बच्चाहरू चिन्ने मौका पनि पाउनु भएको छ। र यो कार्यक्रमको लागि यस कार्यक्रम आयोजना गर्नुहुने यसै धेरै इभेन्ट अगाडि पनि गर्नुभएको रहेछ ड्रिम मोडलिङ एजुकेसन एजेन्सीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र यस्तो कार्यक्रमहरू पुनः आयोजना गर्नुहोस् भन्ने म भन्न पनि चाहन्छु। र सम्पूर्ण प्यारेन्ट्सहरूलाई आफ्नो बच्चाहरूमा भएको क्षमता चिन्नलाई एउटा मौका पनि हजुरहरूमा रहेकाले यो मौका हजुरले प्राप्त गर्नुभएकोमा तपाईँले एउटा सकारात्मक रूपमा लिनुहोस् पनि भन्न चाहँदै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुहुने सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तथा हृदयदेखि नै हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you, thank you so much for your words of motivation. हाम्रो एकदमै डाइनामिक पुलिस अफिसर हाम्रो दिवस कुँवर सर। र यसै गरिकन म स्वागत तथा सम्मानलाई जोड्न गएँ र स्वागत तथा सम्मानकै क्रममा भर्खरै पाल्नुहुने हाम्रा सङ्गीता राई म्यामलाई पनि अगाडि आएर स्वागत तथा सम्मान गर्न चाहन्छु म। उहाँ पनि समाजसेवी हुनुहुन्छ। सङ्गीतामा यति साह्रो सहयोग गर्नुहुने सम्पूर्ण अफिसियल मिडियाको पार्टनरको रूपमा रहनुहुने Nepal online media association, click Dharan, Titung online media, Danfe online स्थापित भइसक्नुभएका हाम्रा पास्ट विनर्सहरूले चाहिँ नानीहरूको लागि चाहिँ यहाँ डेमोन्स्ट्रेसन देखाउनु हुनेछ र कृपया त्यो साइड अलिकता खाली राखिदिनु होला त्यहाँनिर। र उहाँहरूले तपाईँहरूलाई जस्तो डेमोन्स्ट्रेसन देखाउनुहुन्छ, तपाईँको नानीहरूले यहाँ आएर त्यसरी नै जजेसहरूको अगाडि चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला लेडिज एन्ड जेन्टलमेन, म निम्त्याउन चाहन्छु junior mister and miss Dharan 2018 season 3 girls क्याटेगोरीका winner Rinchen Tamang. Rinchen तामाङको लागि।
In a world which focuses on people's external appearances, true beauty lies within the confidence, compassion, and the courage to pursue one's dream. A very zealous afternoon to everyone present here today. I, Rinchen Tamang, the winner of Junior Mr. and Miss Dharan 2080 Season 3. I am 12 years old. I am currently attending KK International School, which I am in the 6th grade. In my leisure time, I enjoy playing Taekwondo, which makes my body fit and makes me focused. My aim is to become an ophthalmologist because I want to help people to see the world more clearly. Participating in this pageant has been an incredible experience.
It has taught me confidence and the importance of community. Lastly, I want to say best of luck to all the participants for today's audition. Thank you very much.
यस्तै गरिकन म हाम्रो अर्को विनर, हाम्रो Junior Mister and Miss Dharan 2079 Season 2 boys क्याटेगोरीका winner शिशिर विश्वकर्माज्यूलाई पनि डेमोको लागि म निम्त्याउन चाहन्छु। Ladies and gentlemen, please welcome Shishir Vishwakarma.
Thank you for the mic, sir. Hello and namaste, everyone. My name is Shishir Vishwakarma from Dharan 15, 12 of age, representing Children's Academy School. My hobbies are drawing and singing. My aim is to be a singer. Thank you.
Thank you, thank you so much, Shishir. एकचोटि हाम्रो शिशिर नानीको लागि जोरदार ताली, लेडिज एन्ड जेन्टलमेन। र तपाईँहरूले देखिहाल्नुभयो, यहाँ प्रतिभाको चाहिँ कमी हुँदैन। ड्रिम्स मोडलिङ एजेन्सीले तयार पारिएको आफ्नो कन्टेस्टेन्टहरू भोलि गएर तपाईँको नानीहरूले पनि यसरी दसौँ हजार मानिसको अगाडि कन्फिडेन्टली बोल्ने यो क्षमता ड्रिम्स मोडलिङ एजेन्सीले तयार गर्नेछ। र अबको कार्यक्रमलाई अगाडि बढाइदिन हुनका लागि हामीसँग अर्को पनि फेरि यही कम्पनीले जन्माएका अर्का एकजना विनर हुनुहुन्छ, जो Junior Mister and Miss Dharan 2079 Season 2 girls क्याटेगोरीका winner हुनुहुन्थ्यो। अबको अगाडिको प्रोग्राम उहाँले चलाउनुहुन्छ र यो पछि तपाईँहरू सम्पूर्ण अभिभावकज्यूहरूले आफ्ना नानीहरूलाई लिएर बाहिर पर्खिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई बोलाउँदाखेरि नानी सँगसँगै एकजना अभिभावक तपाईँहरू भित्र आएर आफ्नो नानीको भिडियो बनाउन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ र नानी सँगसँगै फेरि पनि तपाईँहरूले चाहिँ अनि एक्जिट गर्नुपर्ने हुन्छ। त्यो पछि हामी कन्टेस्टेन्ट नम्बर 2लाई बोलाउँछौँ। त्यसरी नै चाहिँ हाम्रो यो क्रम जारी रहनेछ। सो वान्स अगेन सम्पूर्ण अभिभावकज्यूहरू र हाम्रा मसिना नानीहरू जो यति इन्ट्रेस्टेडली यो अडिसनमा आइदिनु भयो, उहाँहरू सबैको लागि I would like to say thank you very much from the bottoms of my heart. And for now, ladies and gentlemen, may I call upon the next host for today's afternoon, Srishti Vishwakarma, first runner-up of Junior Mr. and Miss Dharan 2079 Season 2.
A very good morning, ladies and gentlemen. Let me introduce myself as Srishti Biswakarma, first runner-up of Junior Mr. and Miss Dharan 2029 Season 2. First, let me take the honor to thank our event director, Mr. Nishchal Parikh sir, and the CEO of Dream Modeling Agency Event Management Private Limited, Mr. Saurabh Bhandari sir, for letting me have this golden opportunity to present before you as the MC today for this audition. Had it not been for Dream Modeling Agency that I would not have been standing in front of you so proudly. Thank you, DMA. Now, I would like to call upon the participants one by one to give their audition before the panel of the judges. Firstly, I would like to call the first participant of the day. Ladies and gentlemen, put your hands together for the first participant of the day, contestant number 1, Krishu Agrawal.
Not sleeping. It is something that doesn't let you sleep. With this beautiful thought, I would like to greet a warm good afternoon and thank you for giving me this opportunity to introduce myself.
My name is Krishi Agrawal from grade 5, representing my school, Dharan Montessori Academy. I am 10 years old. I am contestant number 1. I live in a joint family in Dharan 2. My hobbies are playing chess and dancing. My aim is to fulfill my life and to become a successful person to produce positive impact around me. I never neglect any opportunity for my improvement. I am a hardworking, quick learner, self-motivated, and always curious to take part in any field. I am eager and excited to connect with you all on this incredible journey. That's all about myself. Thank you.
Hello, Christy. How are you?
Hello, ma'am.
How are you?
Hello, ma'am. I am great today. How are you, ma'am?
You too fine, okay? हजुर आज कहाँ आउनुभएछ थाहा छ तपाईँलाई? कहाँ हुनुहुन्छ हजुर?
I am here today for the audition round of Junior Mr. and Miss Dharan 2081 Season 4, organized by Dream Modeling Agency.
Okay, good. I'm going to ask you one question for you, okay? Please listen carefully, okay? First, okay? Okay, what is your favorite cartoon character and why? I'll translate in Nepali also, okay? तपाईँलाई मनपर्ने, सबैभन्दा धेरै मनपर्ने कार्टुन क्यारेक्टर के हो र किन? बुझ्नुभयो?
The question, ma'am, and my answer goes like this. My favorite cartoon character is Popeye the Sailor Man, as we can learn to eat different vegetables, fruits from him. Thank you.
So your talent, okay? हजुरले आफूमा भएको ट्यालेन्ट देखाउनु पर्ने हुन्छ। हजुरले डान्स पनि देखाउन सक्नुहुन्छ, गीत पनि गाउन सक्नुहुन्छ, कविता पनि वाचन गर्न सक्नुहुन्छ, जे at your wish, okay? Are you ready? Okay.
I have different talent, but among them, I love dance the most. So I would like to perform a dance in front of you all. Thank you. I hope you. दिल यो मेरो तिमीसँग माया गर्न चाहन्छ, आफ्नो मायाको स्वीकार गर्न चाहन्छ। देखे जब तिमीलाई ए मायालु, रोकेको जिन्दगी फेरि चल्न थाल्यो जस्तो लाग्छ। जो आफ्नो हुँदा पनि होइन, उसैलाई गुमाउने डरले आत्तिन्छ यो मन। हत, आज त उसको मनको कुरा सुनेर नै छाड्छु।
Good afternoon, everyone. My name is Krishi Shrestha. I read in class 4. My school name is CM School. I live in Dharan 8. Thank you.
Hello, Kichu. Hello.
Hello, hi sir.
Okay. Are you fine? How are you?
I'm fine, thank you, sir.
Okay, अनि अलि नर्भस फिल भएको छ छैन है?
Yes, sir.
के ज्ञानी छोरी। ओके, तिमीलाई के क्वेसन गरौँ? What do you want to be in future? तिमी भविष्यमा के बन्न चाहन्छौ?
I want to be nurse.
You want to be nurse? बिरामीहरूलाई सेवा गर्न चाहन्छौ?
Yes, sir.
Good, very good. Okay, अनि तिमीसँग के आज के ट्यालेन्ट देखाउँछौ?
म
के गर्छौ? के ट्यालेन्ट देखाउँछौ? मोडलिङ गरेर देखाउँछौ? ल।
Karan Lawati from Vijaypur Higher Secondary School. Thank you.
Hello. Hello, Karen. How are you?
I'm fine.
So, आज तपाईँ ड्रिम मोडलिङ एजेन्सीमा तपाईँ अडिसन दिइरहनु भएको छ अनि आज हजुरलाई अडिसन दिनको लागि कसले फोर्स गर्नुभयो?
My dad.
Yourself?
Ma'am.
Okay, that's very nice. So, आज हजुरले के ट्यालेन्ट देखाउने सोच बनाएर आउनुभएको छ?
मैले modeling.
Modelling गरेर देखाउनुहुन्छ।
Good afternoon, judges and our audience. My name is Sarah. I am from Vijaypur Secondary School. To perform a beautiful performance. Thank you.
Hello, Karan. Sorry. Hello, Suhana. How are you? Okay. Are you feeling nervous? Okay, good. So, are you ready for the question? तपाईँलाई म क्वेसन चाहिँ नेपाली र अङ्ग्रेजी दुवैमा सोध्छु, जुनमा तपाईँलाई सजिलो लाग्छ त्यसमै तपाईँले एन्सर दिन सक्नुहुनेछ है। Okay. Which part of your body do you like the most and why? तपाईँलाई तपाईँको शरीरको सबैभन्दा मनपर्ने अङ्ग कुन हो र किन?
मलाई मेरो जिउ र उप राम्रो लाग्छ, किनकि भगवान्ले हामीलाई बनाएको यो जिउ हेल्प गर्नुको लागि, जस्तै सामाजिक सेवा अनि एक्सेट्रा।
अहिले चाहिँ धेरैजना अब सानोदेखि लिएर ठुलोहरूले चाहिँ एकदमै बढी मोबाइलहरू चलाइरहेको छ होइन। त्यसको चाहिँ पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ है। तपाईँले चाहिँ भनिदिनु पऱ्यो कि मोबाइलबाट फाइदा र बेफाइदा है।
मोबाइलमा हामीले पढ्न सक्छौँ, बोल्न सक्छौँ अरूसँग। नफाइदा भनेको मोबाइल।
यो फोन भन्दा पनि तपाईँको अहिले नेट है, जुन चाहिँ हामीले वाइफाईको कनेक्सनबाट चाहिँ अब धेरै कुरा हामीले फोनबाट चाहिँ हेरिरहेका हुन्छौँ होइन, ठुलोले होस् या सानोले होइन, जसले पनि हेरिरहेको हुन्छ। तर त्यसको चाहिँ एउटा हुन्छ नि पोजिटिभ र नेगेटिभ दुइटै एक एक दुईवटा भन्ने हुन्छ, सबै भन्नु पर्दैन, एउटा राम्रो कुरा र एउटा नराम्रो कुरा।
नराम्रो कुरा मोबाइलले हाम्रो आँखा बिगार्न सक्छ।
Good morning, judges. My name is Neha Khadka. My name is Prakash Khadka. And my mother name is Lisa Khadka. Thank you. Oh, and my hobby is dancing and singing.
Hello, Neha.
Hello, sir.
How are you?
I'm fine, sir. How are you?
I'm also good. Okay, Neha, तिमी कुन भन्यो? विष्णु मेमोरियल है?
Yes, sir.
Okay. Who is your favorite teacher? कुन चाहिँ टिचर तिमीलाई मनपर्छ र उहाँको के बानी चाहिँ मनपर्छ, के चाहिँ मनपर्छ?
My favorite teacher name is Juni Thapa Magar. I like her because she is very kind and make us understand our level, our chapters very much.
Okay, good. तिमी के ट्यालेन्ट देखाउँछौ आज?
Dancing and
dance गर्ने। ल।
Good morning, everyone. My name is Nawan. I live in Dharan 11. I study in class 5. I am
12 years old. My school name is Gyanmandala Residential School. Thank you.
So, actually, how old are you?
I am 12 years old.
12 years old. Okay. तपाईँको फ्यामिलीमा ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ कि हुनुहुन्न? ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ?
Yes.
हजुर, उहाँहरूको नाम बताउन सक्नुहुन्छ? Grandfather, grandmother.
My grandfather name is Dal Bahadur Babu, and my grandmother name is Maya.
Okay, you have to know your grandmother's name.
हेर्दा ट्यालेन्ट जस्तो।
Thank you, ma'am, for the mic. To be a queen is simple as believing as you are the one. A very splendid afternoon to the honorable judges and to everyone present here. Today, I'm going to introduce myself. Myself, Samreen Bastola, a 12-year-old girl from beautiful city Dharan 1. I am currently studying in Sri Sainik Awasiya Mahavidyalaya at grade 6. I am the lovely daughter of Mr. Ujjwal Bastola and Mrs. Pratima Bastola. Talking about my strength, I am hardworking, multi-talented, and self-motivated girl. Talking about my passion and hobbies, my hobbies are dancing, singing, listening to music, and etc. In my free time, I love to dance, sing, and to draw pictures. In future, my goal is to achieve a higher position and to get a job in a reputed company. That's all about me. And at last, I want to thank DMA for providing this golden opportunity for all the children, and I'm also excited to be a part of this family. At last, I want to say to everyone that stay positive, the better days are on their way. So everyone, stay positive, stay healthy, and stay safe. Thank you and have a great day ahead.
आम्मामा।
Hello, Samriddhi.
Samrina.
Samrin. Samrin. Oh, sorry, Samrin. How are you, Samrin?
I'm fine, ma'am, and how are you?
I'm also fine. Thank you. Okay, are you ready for the question?
Yes, ma'am.
Why do you want to participate in this Mr. Junior Mr. and Miss Dharan 2081 Season 4? तपाईँ यस Junior Mr. and Miss धरानमा भाग लिन किन चाहनुहुन्छ?
I want to participate in this contest to build up my self-confidence, skills, and talents, and push me forward for more new challenges and for new, more adventures. Thank you.
Thank you. At last तपाईँले तपाईँमा भएको कुनै ट्यालेन्ट सो गर्नुपर्ने हुन्छ। तपाईँ रेडी हुनुहुन्छ?
Yes, ma'am, I'm ready.
Okay.
Good morning to all the judges and the people who are present here. I'm Lakshmi Lawati from grade 8, representing Sunakhari Academy. And my hobbies are to sing, dance, and sometimes draw. And
My aim is to be a neurologist, and that's all. Thank you.
Hello Lakshmi Devi Rawati है।
Hello, Miss.
Hello, म चाहिँ तपाईँलाई एउटा सानो क्वेसन सोध्न गइरहेको छु है। समय भनेको के हो, मतलब टाइम होइन? हामीले टाइमलाई चाहिँ टाइम चाहिँ सिधै सिधै भन्दाखेरि चाहिँ समय के हो, के जस्तो लाग्छ तपाईँलाई? समय भनेको पर्खिन्छ, आउँछ, अब त्यसलाई हामीले कसरी युज गर्नुपर्ने हो होइन? अब समयको भ्यालु भएन भने के हुन्छ, मतलब समय भनेको के हो, जस्ट तपाईँको विचारले चाहिँ एन्सर भनिदिनुहोस् न।
मेरो विचारमा चाहिँ समय is very important है। समयले हामीलाई पर्खिँदैन, अनि हामीले जहिले समयलाई हेरेर फरवर्ड जानुपर्छ। अनि
अल्छी पनि गर्नु हुँदैन होइन, भोलि आउँछ भनेर। Thank you. अब हजुरले अहिले देखाउन आँट्नु भएको ट्यालेन्टलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु है। Thank you.
Good evening to everyone present over here. Myself Supriya Tamang and I study in 8th standard, and today I am here representing Sunahari Academy. And my hobbies are watching anime and sometimes I like to draw anime characters. Thank you.
Hello Supriya, सन्चै हुनुहुन्छ? ओके, मलाई हेर्नुहोस् न यता है, म तपाईँलाई एउटा प्रश्न सोध्छु, हजुरले मलाई प्रश्नको उत्तर दिनुपर्ने है। Okay, what is your favorite thing you want to do with your family and why? तपाईँ आफ्नो परिवारसँग के गर्न चाहिँ धेरै मन पराउनुहुन्छ र किन?
मलाई मेरो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु मजा लाग्छ, किनकि अब भोलि पर्सि के होला थाहा भएन, तर अहिले चाहिँ जति सक्छु म त्यति मेरो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु मलाई राम्रो लाग्छ मलाई।
Okay, good point. Family भनेको हाम्रो फर्स्ट प्रायोरिटी हो नि त है। ओके, र हजुरले अब एउटा ट्यालेन्ट देखाउनु पर्ने हुन्छ, तपाईँलाई जे मनपर्छ त्यो देखाउनुहोस् है।
Sorry, but I don't have any talent.
You can sing also, गीत पनि गाउन सक्नुहुन्छ। Then
Interested छैन, not in singing, not in dancing, not interested.
अरू बाहिर बस्नुहोस्, 13 र 14 मात्रै।
टिचर मनपर्छ अनि देव सर मनपर्छ है। ओके, उहाँको के कुरा चाहिँ मनपर्छ? उहाँलाई राम्रो पढाउनुहुन्छ?
उहाँहरूको मलाई हाइट एन्ड उहाँहरूले राम्ररी पढाउनुहुन्छ।
ए ओके।
तपाईँले तपाईँको स्कुलको सबैभन्दा राम्रो कुरा के लाग्छ?
The way they teach.
The way they teach है। Okay, very good answer, thank you. So अब तपाईँले आफ्नो ट्यालेन्ट राउन्डमा के ट्यालेन्ट लिएर आउनुभयो?
होइन, 38को यहाँ छ।
है।
पहिला उसको आउँछ, उसको आउँछ नि मेरो आउँछ।
नानी बाबुहरू।
पछि गर्नु तपाईँहरूले है, तपाईँ यो पोज गर्नु होइन, तपाईँले कपाल नभए पनि यस्तो गर्नु होइन, कपाल नभए पनि यस्तो गर्नु होइन, होइन,
डर लागिरहेको छ छैन? लागेको छ? डराउनु हुँदैन नि होइन, स्ट्रङ बोय। सिकाउँदै हुनुहुन्छ।
गोदमा यसरी हात लगाउनु हाम्रो।
आमामा, सिकाउँदै हुनुहुन्छ। कति वर्ष तपाईँ? 38। कति वर्ष? 9 इयर्स। कुन स्कुल पढ्नुहुन्छ?
धरान स्कुल एकाडेमी।
आहा, सबैजना कहाँ कहाँबाट आउनु भएको? कुन सबै?
हजुर, यहाँ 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 भएको सबैजना एकाडेमीबाट आएको हो।
ए आहा, कति क्लासमा पढ्नुहुन्छ? थ्रीमा। तपाईँ? थ्री। सबै थ्री? थ्री, सबै थ्री नै रहेछ। तपाईँ पनि थ्री हो? कति? फोर।
5मा।
विशेष गरी यो समुदायले लाउँछ, कुन जातिले लाउँछ?
ए, किन आउनु भएको तपाईँहरू सबैजना यहाँ? ट्यालेन्ट के अरे बुझिनँ मैले, ट्यालेन्ट सो गर्न हो?
पनि गर्न सक्छ है। म भित्रबाट आइरहेको छु, भित्र यस्तो प्रश्नहरू पनि गर्न सक्छ।
आहा, के गर्नुहुन्छ भित्र गएर?
त्यही भएर अहिले आफ्नो ट्यालेन्ट, त्यो पनि एउटा ट्यालेन्ट हो।
ऱ्याम्प वक गर्ने?
गहनाहरू कतिको नलेज छ भन्ने कुरा थाहा हुन्छ है।